नेपालमा पाउने सबै कफी उत्कृष्ट, सबका कफी उत्कृष्ट, सबका राम्रा, नराम्रो कफी नै छैन। नराम्रो कफी कहाँ जान्छ? यदि नेपालका सबै कफीहरू प्रिमियम हुन् भने ती साधारण कफी चाहिँ कसले खान्छ होला? तपाईँले कहिले ख्याल गर्नुभएको छ? जुनसुकै ब्रान्डको प्याकेट तपाईँले समाते पनि ती ब्रान्डको सबै प्याकेट, सबैका कफी प्रिमियम, सबैका कफी स्पेसल्टी, सबैका कफी उत्कृष्ट। यदि त्यसो हो भने ती टुक्रे, खबटे, अमिलो, बिग्रिएका, कुहिएका, टुक्रिएका ती कफीका बिन्सहरू चाहिँ कहाँ छन् होला त? ती चाहिँ कसले खान्छ होला? ती सबै चुपचाप तपाईँ हाम्रै प्याकेटभित्र छन्। त्यस कारणले गर्दा मेरो आज सबै कफी उत्पादक साथी, म जस्तै कफी उत्पादक अरू साथीहरूलाई विनम्र अनुरोध के हो भने हामीले हाम्रो व्यवसायलाई मर्यादित बनाउनुपर्छ, दिगो बनाउनुपर्छ, मासमा लैजानुपर्छ र त्यो मासमा लैजानको लागि पारदर्शिता, अथेन्टिसिटी सबैभन्दा ठुलो हतियार हो। त्यस कसरी सम्भव छ त भन्दा त्यसलाई हामीले अन्तर्राष्ट्रिय जुन कफीका क्वालिटीका स्ट्यान्डर्डका मापदण्डहरू जुन छन् त्यो मापदण्डहरूलाई आधार मानेर हामीले नेपालको मौलिक स्ट्यान्डर्ड हामीले बनाऊँ। जस्तो उदाहरणको लागि मैले चारवटा क्याटेगोरीमा गुणस्तरलाई मापन गरेको छु। एउटा विशेष स्पेसल्टी ग्रेड भयो, त्यो भनेको अरू तिनवटा चारवटा कफी राखेर त्यो कफीसँगै राखेर खाँदाखेरि छुट्टिनु पऱ्यो, डिस्टिङ्क्ट फ्लेभर, डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक्स, भिन्न किसिमको स्वाद हुनु पऱ्यो, स्पेसल्टी ग्रेड। दुई नम्बरमा प्रिमियम ग्रेड भयो। रोस्टिङ हेर्दाखेरि एउटै कलरको, एउटै साइजको, खोल्दाखेरि बास्ना आउने, राम्रो, खाँदाखेरि स्वादिलो, त्यो खाले चाहिँ हामी प्रिमियम भन्न सक्यौँ। त्योभन्दा कमर्सियल ग्रेड वान, त्योभन्दा तलको चाहिँ कमर्सियल ग्रेड वान भनेर हामी भन्न सक्छौँ। त्यो ग्रेड वानमा केही खबटे अलिअलि दुई चारवटा होलान्, कोही टुक्रा टुक्रा भएका बिन्सहरू केही मिसिएका होलान्, खान योग्य छ, एकदम राम्रो छ, डेली युजको लागि ठिक छ। त्योभन्दा अर्को ग्रेड टू। त्यसो भएको हुनाले यदि यो चारवटा भागमा हामीले कफीलाई चाहिँ छुट्याउने हो भने चारवटा छुट्टा छुट्टै प्राइसमा हामीले बेच्न सकिन्छ। ख्याल गर्नुहोस्, there is room for everything, there is market for everything। हामीले छुट्टा छुट्टै कफीलाई छुट्टा छुट्टै भाउमा बेच्दाखेरि हामीले क्युमुलेटिभ टोटलमा खासै अन्तर आउँदैन, हामीलाई घाटा हुँदैन, व्यापारीहरूलाई घाटा हुँदैन। र त्यो सँगै सबैभन्दा राम्रो कुरा के हुन्छ भने कन्ज्युमरको राइटको प्रोटेक्ट पनि भयो, बजेट अनुसार हामीले कन्ज्युमरलाई उपलब्ध पनि गराउन सक्यौँ र कफीको दिगोपनको लागि र दैनिक मान्छेहरूलाई उपयोग गर्ने चिजको रूपमा विकास गर्नको लागि हामीले यो गर्न जरुरी छ। मतलब हामीले कफी पिउने मान्छेहरूको जुन वृद्धि भइरहेको छ त्यही हिसाबमा हामीले हाम्रो पेसालाई, हाम्रो उद्योगलाई मर्यादित बनाउँदै लिएर जानुपर्छ, विश्वसनीय बनाउँदै जानुपर्छ। धेरै मान्छेहरूको माया पाउनको लागि आफू योग्य, डिजर्भिङ क्यान्डिडेट, डिजर्भिङ इन्डस्ट्री बन्नु पर्यो। ल हस्, यहाँहरू सबैको जय होस्।